जहाँ कुनै समय 24 घण्टा मेसिनको आवाज गुन्जिन्थ्यो, त्यहाँको उत्पादित कपडाले देशको इज्जत मात्र धानेको थिएन, हजारौं नेपालीको आङ ढाकेको थियो। तर आज यो देशको औद्योगिक इतिहासको खण्डहर चिहान बनेको छ। चीन सरकारको सहयोगमा बनेको नेपालकै सबैभन्दा ठूलो मध्येको एक हेटौंडा कपडा उद्योग आखिर कसरी फलामे कंकालमा परिणत भयो? कसको स्वार्थले मार्यो यो राष्ट्रिय गौरवलाई? 2032 सालमा चीन सरकारको आर्थिक र प्राविधिक सहयोगमा यसको निर्माण सुरु भएको थियो र 2035 सालदेखि व्यावसायिक उत्पादन थालियो। 188 रोपनी जग्गामा फैलिएको यो उद्योगको क्षमता वार्षिक झन्डै 1 करोड 10 लाख मिटर कपडा उत्पादन गर्ने थियो। यसले झन्डै 1500 कामदार जनशक्तिलाई प्रत्यक्ष रूपमा रोजगारी दिएको थियो। सशस्त्र प्रहरी, नेपाल प्रहरी र सरकारी कर्मचारीका पोसाक यही बन्थे। यो उद्योग चल्दा हेटौंडा मात्र होइन, देशकै अर्थतन्त्र चलायमान थियो। स्वदेशी कपास खेतीलाई यसले सिधै बजार दिएको थियो। यो केवल एउटा कारखाना थिएन, नेपाल आत्मनिर्भर बन्न सक्छ भन्ने बलियो प्रमाण थियो। तर यो सफलता धेरै दिन टिकेन। 2046 सालको राजनीतिक परिवर्तनपछि यो उद्योगमा कालो ग्रहण लाग्न सुरु भयो। पहिलो कारण थियो चरम राजनीतिक हस्तक्षेप र भर्ती केन्द्र। व्यवस्थापनमा व्यावसायिक व्यक्ति होइन, राजनीतिक दलका कार्यकर्ता र आसेपासेलाई भर्ना गरियो। क्षमताभन्दा बढी मान्छे भर्ती गरेर उद्योगलाई आर्थिक भार थपियो। राजनीतिक दलका मजदुर युनियनहरू खडा भए, जो कि उत्पादन बढाउन होइन, राजनीतिक दाउपेच र आन्दोलनमा केन्द्रित भए। दोस्रो कारण थियो प्राविधिक विकासमा उदासीनता। संसार कपडा उत्पादनमा नयाँ र कम लागतका प्रविधिमा गइरहँदा हेटौंडामा पुराना र बढी बिजुली खपत गर्ने चिनिया मेसिनहरू नै राखिए। समयमै मेसिन अपग्रेड नगर्दा उत्पादन लागत आकाशियो। तेस्रो कारण बन्यो खुल्ला बजार र चोरी पैठारी। 90को दशकमा नेपालले खुल्ला बजार नीति लियो। छिमेकी देशहरूबाट सस्तो रङ्गीचङ्गी र कर छलेर भित्रिएका कपडाहरूसँग हेटौंडाको कपडाले प्रतिस्पर्धा गर्न सकेन। सरकारले स्वदेशी उद्योगलाई संरक्षण गर्ने कुनै नीति पनि लिएन र यो उद्योग धराशायी हुनुमा मुख्य चौथो कारण थियो कुशासन र वित्तीय सङ्कट। उद्योग निरन्तर घाटामा गयो। बिजुलीको महसुल समेत तिर्न नसक्ने अवस्था आएपछि अन्ततः 2056 साल फागुनमा उत्पादन पूर्ण रूपमा बन्द भयो र 57 सालमा सरकारले यसलाई खारेज नै गरिदियो। मूल कुरा के हो भने यो उद्योग आफै मरेको होइन, यसलाई चरम राजनीतिक हस्तक्षेप, नीतिगत भ्रष्टाचार र उद्योग माफियाको स्वार्थले यो उद्योगको विनाश गर्यो। स्वदेशी कपडा उद्योग बन्द गराएर विदेशी कपडाको व्यापार चम्काउन चाहने गिरोहको अगाडि तत्कालीन सरकार लाचार बन्नु पनि यो उद्योग पतनको मुख्य कारण हो। हालै मात्र बालेन सरकारकी उद्योग मन्त्री हेटौंडा पुगिन्। बन्द उद्योगका खिया लागेका मेसिनहरू निहाल्दै उनले एउटा ठूलो दाबी गरिन् कि हेटौंडा कपडा उद्योग पुनः सञ्चालन गर्न सरकारले आन्तरिक गृहकार्य तीव्र पारेको छ र यसलाई जसरी पनि पुनः सुरु गर्छौँ। मन्त्रीको यो भाषणले आम जनतामा आशा त जगाएको छ, तर पत्याइहाल्ने खासै उत्साह र आधार देखिँदैन, किनकि विगत 1.5 दशकमा हरेक सरकारका उद्योग मन्त्रीले हेटौंडा पुगेर यही आश्वासन दिँदै आएका छन्। कहिले नेपाली सेनालाई चलाउन दिने भनियो, कहिले निजी क्षेत्रलाई, तर बालुवाटार र सिंहदरबार फर्केपछि ती प्रतिबद्धता फाइलमै थन्किन्छन्। हेटौंडा कपडा उद्योगको यो हविगत हुनुमा राजतन्त्रकालीन शासक दोषी त थिएनै, यसलाई पुनर्जीवन नदिनुमा गणतन्त्र स्थापना पछिका शासकहरू त झनै मुख्य दोषी र जिम्मेवार छन्। अहिलेको अवस्थामा पुराना मेसिन चल्न सक्दैनन्, नयाँ प्रविधिमा अर्बौंको लगानी चाहिन्छ। उसो भए के अहिलेका खिया लागेर कंकाल र कबाडी भइसकेका मेसिनबाट फेरि कपडा उत्पादन गर्न सम्भव छ? अहिलेको अवस्थामा पुराना मेसिन चल्न सक्दैनन्, नयाँ प्रविधिमा अर्बौंको लगानी चाहिन्छ। उसो भए के अहिलेका खिया लागेर कंकाल र कबाडी भइसकेका मेसिनबाट फेरि कपडा उत्पादन गर्न सम्भव छ?
यो हो साँघु टेलिभिजन, देशको टेलिभिजन।